स्कुलिया जीवनबाटै मैले सङ्गठनमा पाइला हालेको हो, स्कुलिया जीवनबाटै। र त्यही स्कुलिया जीवनबाटै हामीले अब त्यसमा आएपछि अब सङ्गठनमा आएपछि अब हामीले पछाडि हेर्दैनौँ। आक्सुको प्रतिनिधि सभालाई चाहिँ एउटा गाम्भीर्यपूर्ण प्रतिनिधि सभा बनाउनलाई हामीहरू लागिरहेछौँ। आक्सुको प्रतिनिधि सभा भनेको केवल सभा माने सेक्रेटरी प्रेसिडेन्ट भन्ने, कमिटी चेन्ज गर्ने, त्यसमा मात्रै सीमाबद्ध छ हामीलाई लागेको छ। त्यो एउटा सकारात्मक कुरा होइन। आफूले म हुन्छु भन्न नसक्ने उसमा यसमा क्यान्डिडेट भन्ने कुरा कहाँ आयो? तर त्यहाँ अब विभिन्न प्रकारले अब धर्नुहोस्, यसलाई केवल समिति गठन गर्नमा मात्रै सीमाबद्ध राख्नु यो आक्सुको लागि दुर्भाग्यको कुरा हो। अब यो स्पष्ट कुरा हो, यो समिति गठनमा यो हामीले हामीहरूको दिमागबाट निकालिदिनुपर्छ जे हामीहरू कोही एउटा क्यान्डिडेट हो भनेर। यसपालिको प्रतिनिधि सभामा प्रत्येक जिल्लाले एउटा एउटा भिजन दियोस्, एउटा एउटा रणनीति दियोस्। आगामी दिनमा आक्सुले जुन चाहिँ यो केन्द्रीय समिति नयाँ भएर आउँछ त्यो समितिलाई काम गर्न सुविधा होस्। एकदम सबै हामीहरूको सम्मानीय प्रतिनिधिलाई छोडिदिनुपर्छ। प्रतिनिधिले जुन समिति दिनुहुन्छ, त्यस जुन म्यान्डेट दिनुहुन्छ, जसलाई म्यान्डेट दिनुहुन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रो प्रतिनिधिहरूले मलाई जुन जग्गामा राख्नुहुन्छ त्यो जग्गामा रहेर जातिलाई सेवा गरेर जाइन्छ। आक्सुको जुन अन्दरुनी मामिला हो त्यो जुन चाहिँ इन्टरनल कुराहरू सोसियल मिडियामा सोझै त्यसलाई लिएर आउनु त्यो एउटा दुर्भाग्यको कुरा हो। यो सङ्गठनको पनि खिलाफको कुरा हो। कुनै पनि घरमा आसाममा कुनै पनि घरमा केही पनि असुविधा पर्दा एउटा छोरोको रूपमा काम गर्न हामीले पाऊँ भन्ने हामीको ऊ थियो र त्यही छोरोको हिसाबमै हामीले काम गर्छौँ, आफ्नै घरको छोरो हिसाबले। जुन आज 50 वर्षसम्म आक्सुलाई जनताहरूले जुन माया दिनुभएको छ त्यो मायाले गर्दाखेरि आक्सुले आजसम्म यहाँ सक्रियताको रूपमा जातिको सेवा गरिरहेको छ। अनि यो माया युगो युगोसम्म रहोस्।
छेत्रीज्यू, यहाँलाई स्वागत छ।
नमस्ते।
कस्तो हुनुहुन्छ?
राम्रै छ, चलिरहेछ।
विशेष गरी हामी धेरै लामो भूमिका नबाँधौँ। अखिल असम गोर्खा छात्र सङ्घको 18औं द्विवार्षिक प्रतिनिधि सभा आगामी जुलाई महिनाको 15 तारिक सम्पन्न हुन गइरहेको छ धेमाजीमा सिलापथारमा। कस्तो छ तयारी, कसरी लागि पर्नु भएको छ?
हजुर, आक्सुको अब प्रतिनिधि सभा भनेपछि एउटा भव्य नै हुन्छ र भव्यताको साथमै गरेर जान्छ र त्यही अनुरूप यसपालि पनि आक्सुको अधिवेशन भव्यताको साथमा होस् भनेर हामीले गरिरहेका छौँ र हाम्रो रिसेप्सन कमिटीले राम्रो तरिकाले काम गरिरहेछ। उहाँको आतिथ्यमा सबैले राम्रो पाउन् भन्ने उहाँहरूले सोच्नु भएको छ। आसामको सदियाबाट धुपगुडीसम्मका हामीहरूका छात्र छात्राहरू यहाँ उपस्थित हुनुहुन्छ, छात्र बन्धुहरू उपस्थित हुनुहुन्छ र उहाँहरूको आतिथ्यको लागि धेमाजी जिल्ला तयार छ र उहाँहरूले इतिमध्ये काम सम्पूर्ण गरिसक्नु भएको छ र 50% काम उहाँहरूले गरिसक्नु भएको छ। र अब प्रस्तुति, अब प्रतिनिधि सभा भनेपछि त्यहाँ धेरै प्रस्तुतिको लागि काम गर्नुपर्छ सफल गराउनको लागि र धेरै विषयहरू आउँछ जुन विषयहरूले गर्दाखेरि त्यहाँ कुनै पनि खालको चुक हुनु हुँदैन। एउटा छात्र सङ्गठन भएको नाताले छात्र सङ्गठनको प्रतिनिधि सभा त्यही हिसाबले गर्नुपर्छ, एउटा डिसिप्लिन मेन्टेन गरेर गर्नुपर्छ। त्यहाँ धेरै विषयवस्तुहरू हुन्छन् जुन विषयवस्तुहरूमा हामीले केही कमीहरू गर्नु हुँदैन र छात्र छात्राहरूले जुन सोचेर आउँछन् त्यो उहाँहरू हताश भएर जानु हुँदैन। त्यसको हिसाबले हामीले आक्सुको प्रतिनिधि सभालाई चाहिँ एउटा गाम्भीर्यपूर्ण प्रतिनिधि सभा बनाउनलाई हामीहरू लागिरहेछौँ।
यसपटक जुन प्रतिनिधि सभा हुन गइरहेको छ त्यसमा त्यो जुन भव्यता जो आसामको छात्र समाजले जनताले आक्सुमा देख्न चाहनुहुन्थ्यो त्यो भव्यता पक्कै पनि नहोला भन्ने हामीले सुन्न पाइरहेका छौँ।
हजुर,
विशेष गरी त्यहाँ के कस्तो कार्यक्रमहरू हुन्छ छोटकरीमा भन्नुपर्दा?
हेर्नुहोस्, आक्सुको यो स्वर्ण जयन्ती वर्ष चलिरहेको छ। त्यसको सुरुवात हामीले दुलेजानबाट गरेको हो र यो स्वर्ण जयन्ती शुभारम्भ हामीले गऱ्यौँ र यसको सफल समाप्ति पनि हामीले गर्नुपर्छ, सफल समापन पनि हामीले गर्नुपर्छ। त्यो यही सालको डिसेम्बर महिनाभित्र हामीले गर्नुपर्छ र त्यो गर्न जाँदाखेरि फेरि हामीले अहिले यसलाई अधिवेशनको रूप दिएर भव्य रूपमा अब गर्नलाई हामीहरू समर्थ छैनौँ। किन भन्दाखेरि अब एक दुई महिनापछि हामीहरूले रिसेप्सन कमिटी गठन गर्नुपर्छ समापनको लागि, माने स्वर्ण जयन्ती समापनको लागि र त्यसले गर्दाखेरि यो एक दिवसीय कार्यसूची लिएर केवल मात्र प्रतिनिधि सभा हामीले त्यहाँ गर्छौँ। प्रतिनिधि सभाको अगाडि हामीहरूको आक्सुको सम्वर्धना अभिनन्दन अनुष्ठानहरू विभिन्न जिल्ला आञ्चलिकहरूमा त भएको छ र केन्द्रीय रूपमा यसपालि नभएको लागि त्यही प्रतिनिधि सभामै हामीले संलग्न लगाएर त्यसलाई हामीले अभिनन्दन अनुष्ठान छात्र छात्राहरूलाई हामीले गर्नेछौँ।
र त्यो अभिनन्दन अनुष्ठानको मुख्य अतिथि नै हामीहरूको आसामको शिक्षा मन्त्री उहाँले सिद्धान्त दिइसक्नु भएको छ आउनु भनेर। र त्यही हिसाबले अतिथिहरू पनि यहाँ धेरै हुनुहुन्न र केवल मात्र हामीहरूको प्रतिनिधिहरू आसामका सदियाबाट धुबुरीसम्मका जति पनि जिल्लाहरू, तिनसुकियाबाट धुबुरीसम्मका 28वटा जिल्ला र एउटा रिजन मिलाएर उहाँहरू उपस्थित हुनुहुन्छ। र हामीहरूको प्रतिनिधि भन्दाखेरि 500बाट 700 हामीले गरेका छौँ। यसै हामीहरूको आक्सुले प्रतिनिधि नियममा माफिक हामीले प्रतिनिधि उपस्थित हुने हामीले यदि उहाँहरूलाई दिँदाखेरि, अनुमति दिँदाखेरि त 5000बाट 10,000 हुन्छन्, तर हामीले एउटा जिल्लालाई केवल मात्र 15जना मात्रै गरेर हामीले दिएका छौँ। त्यही पनि हामीले 500बाट 700 हुन्छन्, हामीले त्यो चाहिँ हामीले धरेर राखेका छौँ र त्यही अनुरूप हाम्रो काम भइ नै रहेको छ। हजुर,
विशेष गरी प्रतिनिधि सभामै हामी जब कि आबद्ध छौँ, प्रतिनिधि सभालाई कुनै पनि संस्थाको मूल एउटा सभा वा हाम्रो जातीय मुद्दाहरूमा वा सामाजिक समस्याहरूमा, विद्यार्थीको समस्याहरूमा चर्चा गर्ने मूल एउटा थलो मानिन्छ, जहाँ धेरै त्यस्तो महत्त्वपूर्ण विचार विमर्शहरू हुन्छ, धेरै आशा र अपेक्षाहरू त्यो प्रतिनिधि सभाबाट जनताले, विद्यार्थीवर्गले पनि साँचिरहेको हुन्छ। यसपटकको प्रतिनिधि सभामा के कस्ता त्यस्ता मुद्दाहरूमा चर्चा हुने वा भावी कार्ययोजनाहरू प्रस्तुत हुने तय भएको छ, छोटकरीमा भन्नुपर्दा?
हेर्नुहोस्, त्यो त सबै कुराहरू विगत दिनमा गरेका जुन कार्यसूचीहरू छ हामीहरूको, विगत दिनको उपलब्धिहरू भयो, ती सब त हामीहरूको सम्पादकीय प्रतिवेदनमा त्यो आउँछ, त्यो माथि बहस हुन्छ। अब कुरा आउँछ के भन्दाखेरि अहिले प्रतिनिधि सभा भनेपछि अहिले हामीहरूको छात्रबन्धुहरूमा के एउटा ऊ छ भन्दाखेरि सोझै समिति गठन गर्नुपर्ने, त्यो हामीले विभिन्न जिल्लाहरूमा घुरेर हामीले देख्न पाएका छौँ। आक्सुको प्रतिनिधि सभा भनेको केवल सभा माने सेक्रेटरी प्रेसिडेन्ट बन्ने, कमिटी चेन्ज गर्ने, त्यो त्यसमा मात्रै सीमाबद्ध छ हामीलाई लागेको छ। त्यो एउटा सकारात्मक कुरा होइन, आक्सुको लागि एउटा यो राम्रो कुरा होइन। किन भन्दाखेरि प्रतिनिधि सभा भनेकै आक्सुको वा कुनै पनि एउटा संस्थाको एउटा मूल सभा हो। त्यसमै अब विगत दिनका कुराहरू जुन चाहिँ उपलब्धिहरू भयो वा अनागत दिनमा गर्ने कार्यशैलीहरूको लागि त्यहाँ एउटा ठुलो एउटा बहस हुन्छ र त्यसलाई हामीले केवल समिति गठनमा मात्रै हामीले सीमाबद्ध राखेका छौँ। अब हेर्दाखेरि जुन चाहिँ कुरा होइन, आक्सुको जुन समिति गठन हो प्रक्रिया नै अलग छ, त्यसलाई माने उपस्थापन अलग पाराले गराएको छ, जुन चाहिँ उठाएका प्रजन्मले परवर्ती दिनमा आक्सुको लागि एउटा धेरै क्षति हुन्छ। एउटा स्पष्ट कुरा हो, आक्सुको प्रतिनिधि सभा भनेको अनागत दिनमा हामीले आउने जुन रणनीति हो, भिजनहरू हो, हर जिल्लाले एउटा एउटा भिजन दियो भने जुन समिति नयाँ आउँछ त्यो समितिलाई काम गर्न सजिलो हुन्छ। विगत दिनमा गरेका उपलब्धि भयो वा विगत दिनमा हामीले के के गर्न सकेनौँ, त्यो नसकेको कामहरूलाई के पाराले हामीले गर्दाखेरि अनागत जुन कमिटी आउँछ, आगन्तुक जुन कमिटी आउँछ, त्यो समितिले राम्ररी काम गर्न सक्छ नि त। तर के हुन्छ भन्दाखेरि यहाँ हामीहरूको अब के अरे समिति गठनमा मात्रै सीमाबद्ध राखेको हुन्छ हामीहरूका भाइ बहिनीहरूलाई र हामीहरू आह्वान गरेका छौँ हरेक जिल्लामा एवेरनेस पनि हामीले गरिरहेका छौँ। यसपालिको प्रतिनिधि सभामा प्रत्येक जिल्लाले एउटा एउटा भिजन दियोस्, एउटा एउटा रणनीति दियोस्। आगामी दिनमा आक्सुले जुन चाहिँ यो केन्द्रीय समिति नयाँ भएर आउँछ त्यो समितिलाई काम गर्न सुविधा होस्। किन भन्दाखेरि अब कोही पनि सेक्रेटरी वा प्रेसिडेन्ट वा यो समितिमा हुन आउँछ, आफ्नो आफ्नो भिजन त सबैले लिएर आउँछ नि त सबैको। अनि सङ्गठनको पनि भिजन एउटा छ, लक्ष्य र उद्देश्य एउटा छ, त्यो त छँदैछ। त्यही माथि यदि हरेक जिल्लाले यो प्रतिनिधि सभामा एउटा एउटा केही आक्सुलाई आगामी दिनमा काम गर्ने, जातिको हितमा काम गर्ने कुनै एउटा इस्युहरू दियो, विषयहरू दियो भने अझै राम्रो हुन्छ नि त। र त्यसमा नगरेर केवल मात्र अब समिति गठनमा मात्रै सीमाबद्ध राखेर हुँदैन। यो समिति गठन हेर्नुहोस्, यो स्पष्ट कुरा हो, आक्सुको कुनै क्यान्डिडेट भन्ने हुँदैन। अहिले त अब धर्नुहोस्, अब सोसियल मिडियामा विभिन्न कुराहरू चर्चा हुन्छन्। आक्सुको समिति गठन प्रक्रिया अलग छ। आक्सुको नोमिनेसन फाइल गर्ने सिस्टम छैन, नोमिनेसन दिने सिस्टमै छैन। किन भन्दाखेरि अब कोही व्यक्ति एकजना सभापति या मूल सचिवमा आउँछु भन्दाखेरि त्यो व्यक्तिले आफूले म हुन्छु भन्नै नपाउनेमा त्यो कसरी उम्मेदवार हुन्छ? हुनै सक्दैन नि त। यदि मैले केही पदमा आउँछु भनेर सोचेको छु भने त्यो अरूले मेरो प्रतिनिधिहरूले भनिदिनुपर्छ, हामीहरू उहाँलाई चाहेका छौँ है भनेर प्रतिनिधि सभामा उसको बोलीमा समर्थन पनि हुनुपर्छ। प्रस्तावलाई समर्थन भएको पछि मात्रै मलाई त्यहाँ केही एउटा उ गर्नलाई सहुलियत दिए जान्छ वा गराए माने त्यहाँ अवसर दिए जान्छ। र यो त लास्ट हो, हामीहरूको जुन प्रतिनिधि सभा भइसकेर त्यहाँबाट लास्टमा समिति गठनको त्यतिखेर मात्रै हुन्छ। यदि मलाई कसैले प्रस्तावै गर्दैन भने म त केहीको रहेन नि त।
आफूले म हुन्छु भन्न नसक्ने उसमा यसमा क्यान्डिडेट भन्ने कुरा कहाँ आयो? तर त्यहाँ अब विभिन्न प्रकारले अब धन्नुहोस् यसलाई केवल समिति गठन गर्नमा मात्रै सीमाबद्ध राख्नु यो आक्सुको लागि दुर्भाग्यको कुरा हो।
यी कुराहरूमा म आउन गइरहेको थिएँ। सामाजिक सञ्जालहरूमा भनौँ, मानौँ तपाईँको सञ्चार माध्यमहरूमा हाम्रा जति पनि हाम्रो भाषामा होइन सञ्चालित पोर्टलहरूमा यस्तो प्रकारको चर्चाहरू अधिवेशन नजिकिन थालेपछि चर्चा चल्नु स्वाभाविक हो।
स्वाभाविक।
तर कतिपय आक्सुकर्मीहरू यसरी पनि लाग्नु भएको छ जहाँ कि देशको एउटा साधारण चुनाव हुँदैछ, त्यसरी लागेको हामीले त्यो एउटा बतास आएको हामी देखिरहेको छौँ। यसलाई कसरी हेर्नुहुन्छ?
यो राम्रो होइन। भने अहिले धर्नुहोस्, अहिले यो वातावरण बनायौँ भने अब आउने पिँढीहरूलाई त्यो एउटा नराम्रो एउटा दिशामा लिएर जान्छ र यो हामीले गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। अब हेर्नुहोस्, सोसियल मिडियामा त्यो कसैले पनि लेख्न सक्छ, त्यो सबैको स्वतन्त्रता छ र त्यसमा हामीले उ गर्नु हुँदैन। र हामीहरू जति पनि दायित्वमा छौँ, दायित्वमा भएका व्यक्तिहरूले चाहिँ अलिकति बुझ्नुपर्छ हामीले, किन भन्दा उठिआएका भाइ बहिनीहरूको कुराहरू सोचेर, आक्सुको भविष्य सोचेर। आज हेर्नुहोस्, यो 50 वर्ष आक्सुले 50 वर्षमा पाइला हालिरहेको छ, 50 वर्षको अवधिमा पुगिरहेछ आक्सु। यो 50 वर्षसम्म एउटा छात्र सङ्गठनलाई अराजनैतिक रूपमा राख्नु, 50 वर्षसम्म राजनीतिको छत्र छायाबाट टाढा रहनु यो धेरै ठुलो च्यालेन्ज हो नि त। यो च्यालेन्ज त हामीले पार गरेका छौँ नि त, र यसलाई आदि अनादिकालसम्म हामीले यसरी नै राख्नुपर्छ। र त्यसको लागि हामीले जुन पनि विषयहरू छन्, जुन पनि विषयहरूमा हामीले अलिकति सोच्न बाध्य भएका छौँ भने त्यो विषयमा अलिकति माने हामीले सबैले उ गर्नुपर्छ, विचार गर्नुपर्छ। माने अहिले जुन चाहिँ अहिले कुराहरू आउँदैछ, प्रतिनिधि सभालाई हामीले अलिकति त्यसको लक्ष्य र उद्देश्य, प्रतिनिधि सभाको उद्देश्यलाई हामीले चाहिँ बाट अलिकति विभ्रान्त हामीले पार्दैछौँ, त्यो पार्नु हुँदैन, यो स्पष्ट कुरा।
हजुर, विद्यार्थी संस्थामा धेरै कुराहरू कोठाभित्र चार बेलाको बिचमा हुने कुराहरू तर सामाजिक सञ्जालमा धेरै बाहिर नै हुन्छ, धेरै टिक्का टिप्पणी छड्के हानेर कुराहरू गर्ने यो सबै हामीले देख्दछौँ कार्यकर्ताहरूमा।
हजुर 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 हजुर।
के भन्नुहुन्छ, आह्वान के गर्नुहुन्छ?
होइन, हो, यो एउटा दुर्भाग्यको कुरा हो, यो हामीहरू स्वीकार गर्छौँ। सङ्गठनको आक्सुको एउटा मुरब्बीको नाताले यो आफूले स्वीकार गर्नैपर्छ। यो अलिकति हामीहरूको बिचमा कमजोरी भएको छ। आक्सुको जुन अन्दरुनी मामिला हो, त्यो जुन चाहिँ इन्टरनल कुराहरू सोसियल मिडियामा सोझै त्यसलाई लिएर आउनु त्यो एउटा दुर्भाग्यको कुरा हो। यो सङ्गठनको पनि खिलाफको कुरा हो र यसलाई अनागत दिनमा यसको व्यवस्था गरेर जान्छ। आक्सुको जुन पनि कुराहरू हुन्छ, इन्टरनल कुराहरू हुन्छ, त्यो आक्सुको सभामै सीमाबद्ध हुनुपर्छ र यी सब यो दुर्भाग्यको कुरा हो, माने यो नहुनुपर्ने कामहरू भइरहेछ। यसमा अब धन्नुहोस्, दोष अरूलाई दिएर हुँदैन, हामीहरूमै छ दोष।
धरातलमा जति आक्सु कार्यकर्ताहरू एउटा घरदेखि घरको साधारण विवाददेखि लिएर तपाईँको ठुल्ठुला जातीय मुद्दासम्म लागि परेको त छ, त्यो एकदम अस्वीकार गर्न सकिँदैन त्यो कुरालाई। तर त्यसै बिचमा बरोबर सोसियल मिडियामा व्यस्त भएको देखिन्छ, धेरै त्यस्तो खालको आक्सुलाई क्षति पुर्याउने खालको चर्चाहरू पनि भइरहेको हुन्छ। यी कुराहरूले कता न कता आक्सुलाई क्षति गरिरहेको हामीलाई पनि महसुस पक्कै पनि हुन्छ। र जबकि आक्सुको केन्द्रीय अधिवेशन आउन आइरहेको छ आगामी 15 जुलाईको दिन, हामी सबै आजको यो अन्तर्वार्ता नै त्यसै एउटा अवधि सेरोफेरोमा नै कुराहरू हामी गर्छौँ, त्यसैभित्र कुराहरू आबद्ध राख्छौँ।
हजुर
किनभने यहाँ जातीय मुद्दाको कुराहरू गर्नुपर्दा धेरै मुद्दाहरू छन्, विभिन्न क्षेत्रहरूको, बिटिसीको अलग छ, कार्बी आङ्लोङको अलग छ, डिमा हासाओको अलग छ, अपार आसामको अलग छ, त्यसरी धेरै ती कुराहरू अहिले हामी छोटो यो वार्तालापमा पक्कै पनि सक्न सक्दैनौँ।
हजुर
अघि पछि हामीले कुरा गरेकै पनि हौँ।
हजुर
मुद्दाहरू कतिपय हाम्रा समस्या समस्या नै भएर रहेका छन्, कतिपय समाधानको क्रममा यहाँहरूको जुन प्रेसर ग्रुपको रूपमा तपाईँहरूले सरकारलाई जुन दबाब दिनुभएको छ त्यस कारणले पनि भइरहेको हुन्। यसै बिचमा विद्यार्थीहरूको केही गुनासोहरू हामी देख्न पाउँदछौँ। तपाईँको विशेष गरी विश्वविद्यालय तहमा जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू नै हो संस्थाको मूल मान्छे हामी भन्न सक्छौँ विद्यार्थीहरूलाई, जसको नाम जोडेर हामी संस्था गरिरहेको छौँ।
हजुर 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 हजुर
केवल विद्यार्थी संस्थामा मात्रै यो सीमित नभएर जातीय हरेक मुद्दामा काम गर्ने एउटा जातीय संस्थाको रूपमा जब कार्य गर्दैछौँ, विद्यार्थीहरूको सहभागिता संस्थामा बढाउने, महिलाहरूको सहभागिता बढाउने क्षेत्रमा भोलिको दिनमा तपाईँले यो संस्थालाई डोर्याउनु पर्दाखेरि कसरी कार्य गर्नुहुन्छ?
हजुर। हेर्नुहोस्, अब विद्यार्थीहरूको हामीहरू देखिरहेका छौँ कुराहरू र विगत धेरै वर्षबाट म युनिभर्सिटीसित जडित पनि छु, हामीका इकाइहरू छन्, त उहाँहरूको दुःखको कुराहरू हामीले बुझेको छौँ। 2020बाट हो। युनिभर्सिटी भाइका भाइ बहिनीहरूको एउटै ऊ थियो, गुनासो थियो, हामीहरू केन्द्रीय समितिमा किन जान पाउँदैनौँ भन्ने कुरा।
र अब हामीहरूको संविधानको बमोजिमै हामीहरूको समितिमा आइ हुन्छ, समिति गठनहरू हुन्छ। र हामीहरूको संविधानमा विश्वविद्यालय इकाइलाई आञ्चलिकको दर्जामा र जिल्ला आञ्चलिकको दर्जामा राखेको थियो र विश्वविद्यालयका छात्र छात्राहरू हामीहरूको भाइ बहिनीहरू इकाइमा भएका सोझै केन्द्र समितिकोमा उहाँहरू आउन सक्नुहुने थिएन। र उहाँहरूको गुनासो हामीले बुझेर विगत जुन 2023 सनमा संविधान संशोधन हुँदाखेरि विश्वविद्यालयबाट हामीले सोझै दुईजनालाई उहाँहरूको स्थान पनि सहशिक्षा सचिवको रूपमा उहाँहरूलाई राख्ने हामीले व्यवस्था गऱ्यौँ। र अहिले पनि अब धन्नु हामीहरूको यस उसमा समितिमा पनि दुईजना हामीहरूको विश्वविद्यालयबाट हामीहरूका हुनुहुन्छ, एकजना भोजराज शर्मा सदियाबाट र एकजना हाम्रो त्यहाँ त्रिशङ्कर भट्टराई, उहाँ विश्वनाथबाट उहाँ हुनुहुन्थ्यो गुवाहाटी युनिभर्सिटी, भोजराज शर्मा डिब्रुगढ युनिभर्सिटी। उहाँहरू दुईजना अहिले पनि सहशिक्षा सचिवको रूपमा कार्यरत हुनुहुन्छ। अनागत दिनमा पनि उहाँहरू अब फेरि विश्वविद्यालयबाट यो जुन नयाँ समिति हुन्छ त्यो नयाँ समिति फेरि दुईजना उहाँहरू आउनुहुन्छ। अब धर्नुहोस् यो सुरुवात भएको छ संविधानमा हामीहरूको छात्र छात्राहरूको सोझै हामीहरूको नेतृत्वमै भएको हो, उहाँको गुनासो हामीहरूसितै राख्नुभएको हो र हामीहरू रहँदा रहँदै नै उहाँहरूलाई केन्द्रसम्म ल्याउने व्यवस्थापन गरेको हो र अनि उहाँहरूको मर्मवेदना बुझेका छौँ हामीहरूले। र अब धर्नुहोस् परवर्ती दिनमा अझै पनि सजिलो हुँदै जान्छ। फेरि पनि हामीहरूको यो अब प्रतिनिधि सभा पर्सि छ, यो प्रतिनिधि सभामा हामीहरूको युनिभर्सिटीबाट आउने भाइ बहिनीहरूले छात्र छात्राहरूले त्यहाँ कतिपय विषयहरू उहाँहरूको उत्थापन गर्नुहोला, गर्नुभयो भने त्यसलाई परवर्ती उसमा हामीले त्यसको कार्यान्वयन गर्ने हामीहरू व्यवस्था गर्छौँ। त्यो विषयमा यदि धेरै विषयहरू त्यही भन्दैछु, हामीले सकारात्मक विषयहरू लिएर यहाँ प्रतिनिधिहरू आउनुहोस्, उहाँहरूले यहाँ भन्दा पनि जुन मौखिक कुराहरू उहाँहरूले गर्नुहुन्छ त्यसलाई लिखित रूपमा पनि उहाँहरूले दिनुहोस्। यो प्रतिनिधि सभामा दिएको पछि त्यो जति पनि हामीहरूलाई राम्रो विषयहरू हुन्छ त्यो विषयमाथि परवर्ती दिनमा काम गरेर जान्छ।
हामी तपाईँको सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। यो विगत केही दिन तपाईँ आसामको विभिन्न जिल्लाहरूमा भ्रमण गर्नुभएको छ, आक्सु कार्यकर्तालाई जागरुक गर्ने कामहरू गर्नुभएको छ, साथै प्रतिनिधि सभाको प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ, साङ्गठनिक कार्यकलापहरू गरिरहनु भएको छ। कस्तो एउटा रेस्पोन्स पाइरहनु भएको छ, कस्तो एउटा जोस जाँगर आक्सु कार्यकर्ताहरूमा देख्नु भएको छ, जिल्ला समितिको अवस्थाहरू के छ?
हेर्नुहोस्, आक्सुको जोस जाँगर अब त अब कहिले पनि कम हुँदैन। हरेक जिल्लाले आफ्नो जिल्लाको समस्याको अनुयायी आफ्नो काम गरिरहेको छ आजसम्म। अब समस्या भन्दाखेरि अब धर्नुहोस् तिनसुकियाको समस्या कोक्राझारमा मिल्दैन, कोक्राझारको समस्या जुन अब दरौङतिर मिल्दैन र दरौङ जिल्ला समितिले आफ्नो जिल्लामा भएको समस्याको हिसाबले काम गरिरहेछ, धुब्रीको जिल्ला सभापतिहरूले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ र समस्या आफ्नो जिल्लाको समस्याको हिसाबले काम गरिराख्नुहुन्छ। र जोस जाँगर त अब एउटा युवा सङ्गठन हो, युवा सङ्गठनमा एउटा जोस जाँगर भरिएको हुन्छ र अहिले पनि भरिएको छ र युगो युगोसम्म यो जोस जाँगर भरिनेछ। र हामीहरू आह्वान गर्छौँ सबै जनतालाई, अहिलेसम्म जुन आज 50 वर्षसम्म आक्सुलाई जनताहरूले जुन माया दिनुभएको छ त्यो मायाले गर्दाखेरि आक्सुले आजसम्म यहाँ सक्रियताको रूपमा जातिको सेवा गरिरहेको छ। र यो माया युगो युगोसम्म रहोस्। आक्सु आज 50 वर्षसम्म आफ्नो जुन अस्तित्वलाई बचाएर राखेको छ, आफ्नो जुन स्वाभिमान छ त्यो स्वाभिमानलाई बचाएर राखेको छ, केवल मात्र जातिको लाई नै सर्वोपरि राखेर काम गरेको छ। जुन चाहिँ आक्सुलाई हामीले अराजनैतिक रूपमा राख्नुपर्ने त्यो छविलाई अराजनैतिक रूपमै हामीले राखेका छौँ। आज धर्नुहोस् कोही पनि एउटा पनि सदस्य छैन जुन सदस्यले राजनीति जोइन गरेको छ। राजनीति जोइन गर्ने कुनै पनि सदस्य नै हाम्रो आक्सुमा जोडिन पाउँदैन र त्यो एउटा ठुलो एउटा च्यालेन्ज हो र त्यसलाई हामीले पार गरेर गएका छौँ र सबैको माया सधैँ रहोस्। आफू अब धर्नुहोस् हामीहरूको कुनै पनि घरमा आसाममा कुनै पनि घरमा केही पनि असुविधा पर्दा एउटा छोरोको रूपमा काम गर्न हामीले पाऊँ भन्ने हामीको ऊ थियो र त्यही छोरोको हिसाबमै हामीले काम गर्छौँ, आफ्नै घरको छोरो हिसाबले। सबैले अब धर्नुहोस् हामीहरू त हजारौँ बाबुआमाका छोराछोरी छौँ, तर हामीहरूको परिवार एउटै बाबुआमाको छोराछोरी जस्तो हामीहरू भएर बसेका छौँ र अनागत दिनमा पनि सबैको समस्या समाधान गर्नलाई हामीहरू पाऊँ र त्यो तत्पर छौँ हामीहरू।
यसै बिचमा अब अलिकति तपाईँको हामी निजी कुराहरूतिर पनि जान्छौँ।
हजुर।
लामो समयदेखि नुमल छेत्री ज्यूको अनुहारलाई हामीले केन्द्र समितिमा देखेका हौँ, जिल्ला समितिहरूलाई पनि राम्रो चालले उहाँले सशक्त रूपमा नेतृत्व दिएको देखेका हौँ। दुई दुईपल्ट मूल सचिव, त्यसपूर्व त धेरै त्यस्ता महत्त्वपूर्ण दायित्वहरू पालन गर्नुभएको हो। पछिल्लो समय भनौँ यही कार्य अवधिभित्रमा सुनिल छेत्रीज्यूलाई धेरै आशा अपेक्षाका साथ मान्छेहरूले सभापतिको रूपमा उहाँलाई चयन गर्नुभएको थियो निर्विरोध। त्यसपछि उहाँले बिचमै आफ्नो निजी व्यक्तिगत कारणले बाटो अन्त्य मोड्नाले मूल खाँबो भएर नुमल छेत्रीज्यूले आक्सुको गरिमालाई बचाउनु भएको थियो। यसपालि विशेष गरी यो कुराहरू चर्चामा नआए तापनि जब हामी यसरी चर्चा गरिरहँदाखेरि यो चर्चामा आउँछ, बिचमा आउँछ जब कुराहरू, के छ यहाँहरूको भावी योजना, आक्सुलाई कसरी नेतृत्व दिने तपाईँको अब उसोको यात्रामा रहर इच्छा छ वा कस्तो पाल्नु भएको छ?
हेर्नुहोस्, आक्सुमा बसेर आक्सुको जुन चाहिँ उपलब्धि हो, जुन चाहिँ गर्नुपर्ने जातीय समस्याको लागि गर्नुपर्ने कामहरू त्यो हामीहरूले गरिरहेका छौँ। कहिले हामीहरू पछाडि हटेका छैनौँ। कुनै पनि तपाईँले भनिहाल्नुभयो, हामीहरूको जुन चाहिँ अब साना साना समस्याबाट लिएर एउटा ठुल्ठुलो जातीय समस्यासम्म आक्सुले बुलन्द आवाज उठाएको हो र त्यही अनुरूप काम पनि धेरै उपलब्धिहरू पनि भइरहेका छन्। र अब कुरा आउँछ के भन्दाखेरि अब आगामी अब कार्ययोजनाहरू भन्दाखेरि यो त मैले अघि पनि भनिसकेँ, हामीहरूको म यदि म केहीमा आउँछु भनेर म भन्नै सक्दिनँ भने अनि मैले सोचेर त भएन नि त। समितिमा केही पदमा आउँछु भन्दाखेरि मेरो त त्यहाँ उनी छैन नि त, किन भन्दाखेरि म भन्नै सक्दिनँ त म यो पदमा आउँछु है भनेर त्यहाँ भन्दाखेरि त्यहाँ लिपिबद्ध हुँदैन नि त। मलाई कसैले भनिदिनुपर्छ, प्रस्ताव गरिदिनुपर्छ, कसैले समर्थन गर्नुपर्छ, त्यसको बादमा मात्रै मेरो इच्छा त्यहाँ हुन्छ। र यो स्पष्ट कुरा हो, यो समिति गठनमा यो हामीले हामीहरूको दिमागबाट निकालिदिनुपर्छ जे हामीहरू कोही एउटा क्यान्डिडेट हो भनेर। एकदम सबै हामीहरूको सम्मानीय प्रतिनिधिलाई छोडिदिनुपर्छ। प्रतिनिधिले जुन समिति दिनुहुन्छ, त्यस जुन मेन्डेट दिनुहुन्छ, जसलाई मेन्डेट दिनुहुन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अब यहाँ नयाँ प्यारासुट ल्यान्डिङ गरेको म होइन, दुईवटा कार्यकाल मैले मूल सचिवको दायित्व निभाएको छु। यो उसमा धर्नुहोस् दोहोरा कार्यकालमा 3जना सभापति पनि मैले उहाँहरूसित काम गर्न मेरो सौभाग्य भयो र अभिज्ञता उहाँहरूसित काम गरेर धेरै भयो। तिनजनासित अब तिनजना अलग अलग विचार भिजन लिएर आएका हुन्छन् होइन सभापतिहरू, उहाँहरूको अलग अलग भिजनमा पनि काम गर्न पाएँ र सिक्न धेरै पाएको छु तिनजनासँग भएर। र हेर्नुहोस्, आक्सुको अब लामो अवधिसम्म भन्ने कुरामा मैले मात्रै गरेको होइन, धेरै त्यस्ता कर्मकर्ताहरू सबैले नै जातिको उत्थानको लागि आक्सुमा जति पनि हामीहरू केडर छौँ सबैले आफ्नो सर्वस्व उजालेर काम गरेका छौँ। यहाँ अब हामीहरूको चाहिँ के हुन्छ भने ए मैले पो बेसी गरेँ कि क्या हो भन्ने कुराहरू पनि आउँछ। मलाई लाग्छ अब मैले बेसी गरेँ भन्दाखेरि अरू पनि हाम्रो कर्मकर्ता उहाँहरूलाई पनि लाग्छ। वास्तवमा यदि हेर्दाखेरि सबैले नै आफ्नो अनुसार क्यापासिटी अनुसार, आफ्नो क्यापासिटी अनुसार सबैले जातिलाई सेवा गरेर आएका छन् आक्सुको मञ्चमा बसेर। अलिकति अब भन्नुहोस् के भन्दाखेरि मेरो अलिकति लामो अवधि कसरी स्कुलिया जीवनबाटै मैले सङ्गठनमा पाइला हालेको हो। स्कुलिया जीवनबाटै, स्कुल जतिखेर पढ्दै थिएँ, पढ्दा पढ्दै अब धर्नुहोस् आक्सुमा हामीलाई ल्याएको हो। किन भन्दाखेरि त्यतिखेर अब समस्या धेरै नै थिए अब होइन, समस्या धेरै हुँदाखेरि विभिन्न जग्गामा आक्सु खोल्नु उ गरेका थिएँ र अनि आक्सु खोल्दा पनि अब धेरै जग्गामा आक्सु पनि गर्न पनि च्यालेन्ज पनि हुन्थ्यो र त्यही स्कुलिया जीवनबाटै हामीले अब त्यसमा आएपछि अब सङ्गठनमा आएपछि अब हामीले पछाडि हेरेनौँ, अब पछाडि हेरेनौँ।
अब उसो एउटा निर्विरोध व्यक्तित्व नुमल छेत्रीज्यू एउटा हामीले त्यसरी हेर्दछौँ। विभिन्न समयहरूमा विभिन्न नेतृत्वको धेरै विवादास्पद टिप्पणी, टिक्का टिप्पणीहरू पाउँछौँ, तर जति पनि तपाईँलाई हामीले देखेका छौँ खासै यसलाई उल्लेखनीय एउटा विवाद भन्न हामी सक्दैनौँ। जुन टिक्का टिप्पणीले त्यस्तो विवाद सृजना गरेको छ। एउटा निर्विरोध एउटा व्यक्तित्व, लामो समयको अनुभव, आञ्चलिक हुँदै जिल्ला समिति हुँदै केन्द्र समितिमा पनि लामो समय यहाँले जनसेवा गर्नुभयो, विशेष गरी जातिको सेवा गर्नुभयो, विद्यार्थीको सेवा गर्नुभयो। अब उसो प्रतिनिधि सभामा प्रतिनिधि सम्मानीय प्रतिनिधिहरूले यदि नुमल छेत्रीज्यूलाई सभापतिको रूपमा चाहेको खण्डमा यहाँको के छ विचार त्यस क्षेत्रमा जातिलाई नेतृत्व दिने?
हेर्नुहोस्, प्रतिनिधिले दिएको जुन चाहिँ ऊ छ, आसन छ वा प्रतिनिधिले जुन चाहिँ अब माया दिएको हुन्छन् त्यो मायालाई मैले आजसम्म स्वीकार गरेको छु वा सबैले नै हाम्रो जति पनि कर्मकर्ताहरू हुनुहुन्छ प्रतिनिधि सभा बमोजिम जुन समिति गठन भएको छ हाम्रो सबैले नै त्यसलाई मानेर चलेको छ। र म पनि अब या त्यसको व्यक्तिक्रम होइन। म पनि अब धन्नुहोस् आगामी जुन प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा हाम्रो प्रतिनिधिहरूले मलाई जुन जग्गामा राख्नुहुन्छ त्यो जग्गामा रहेर जातिलाई सेवा गरेर जाइन्छ।
र आदरणीय दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नुमल छेत्रीज्यू। लामो समयदेखि आक्सुको केन्द्रीय समितिमा उहाँको अनुहार परिचित छ, यहाँहरूले पनि जान्नुहुन्छ। उहाँलाई मूल सचिवको रूपमा कार्य गर्नुभएको र पछिल्लो समयहरूमा अखिल असम गोर्खा छात्र सङ्घले आसाममा बसोबास गर्ने विद्यार्थीहरूको साथसाथै हरेक गोर्खाको हरेक समस्यामा उभिएको छ, कार्य गरेको छ। र आक्सुले आजभन्दा 50 वर्ष अघिदेखिको जुन अराजनैतिक यात्रा छ, यो यात्रालाई पनि पवित्र रूपमै राखेर अराजनैतिक छवि बरकरार राखेको छ। र आगामी दिनहरूमा पनि हामी पनि अपेक्षा गर्दछौँ आक्सुले बलिष्ठ रूपमा समग्र आसाममा बसोबास गर्ने गोर्खाहरूको हकहितमा काम कार्यहरू गर्नेछ। र हामी देख्न पनि पाएका छौँ आसाममा मात्रै आबद्ध नरहेर कहिलेकाहीँ त्यस्तै अप्ठ्यारा समस्या परेको बेला छिमेकका राज्यहरूमा समेत यसले कल्याणको लागि कार्यहरू गरिरहेको हामी देखेका छौँ। र आक्सुले यसरी नै सशक्त रूपमा विद्यार्थीहरूलाई समावेश गराएर कार्य गरोस् हामी आशा र अपेक्षा पनि राख्दछौँ। र आक्सुका लागि अहिले संस्था गर्न जतिको आजको यो तकनिकको युगमा सहज छ त्यति नै चुनौतीहरू छन्, समस्याहरू पनि त्यस्तै खालका छन्। बिटिआरमा आफ्नै समस्याहरू छन्, कतै डिमासामा त्यस्तै, कार्बी आङलङमा त्यस्तै, आफ्नो तरिकाका समस्याहरू छन्। त्यही समस्याको बिचमा पनि आक्सुले कार्यहरू गरिरहेको छ। र आगामी दिनहरूमा हाम्रो फ्रेममा रहनुहुने आदरणीय मूल सचिव नुमल छेत्रीज्यूलाई सम्माननीय प्रतिनिधिहरूले आगामी 15 जुलाईको दिन कस्तो आसनमा बसाउनेछन् त्यो त समयले नै बताउनेछ। र तपाईँलाई आगामी यात्राको लागि पनि धेरै धेरै शुभकामना टक्राउँदै बिदा लिन चाहन्छु।